रमाइलो फिल्मी कुरा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। नेपाली चलचित्रका कलाकर्मीसँगको रमाइलो रमाइलो कुराकानी तपाईले यो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
रहस्य युट्युब मार्फत हेर्नको लागि र सुन्नको लागि तयार हुनुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। यो आवाज सरोज दाहालको हो। तपाईलाई अब म तपाईलाई यस्तो डरलाग्दो घटना सुनाउँदैछु जुन सुनिसकेपछि तपाईको आङ सिरिङ्ग गर्न सक्छ। नडराइकन सुन्नुहोस् बनेपामा घटेको राजले भोग्नु भएको यो घटना।
बनेपाको चण्डेश्वरी, जहाँ हरेक वर्ष मेला लाग्छ, जात्रा हुने गर्छ। त्यहाँनिर धेरै मान्छे त्यो जात्रामा आउने गर्छन्। असङ्ख्य मान्छेको भिड त्यो जात्रामा। यति धेरै मान्छे, यति धेरै मान्छे आउँछन्, धेरै मान्छे आउने गर्छन्। त्यही भिडमा रमाइरहेको राज हो, त्यही भिडमा ऊ रमिरहेको राज हो, उसैको कथा हो यो। राज त्यो समयमा 22 वर्ष ठिटो, साथीभाइ हो, उनीहरू साथीभाइ एक अर्कामा मिलेर जात्रा हेर्न आउने गर्थे। तर त्यो दिन जात्रा हेर्न ऊ पनौतीदेखि बनेपासम्म एक्लै आएको थियो। हो, पनौती नगरपालिकादेखि बनेपासम्म 7 किलोमिटरको दूरी ऊ एक्लै मोटरसाइकलमा आएको थियो। बनेपा आयो, बनेपामा उसका अन्य साथीहरूसँग उसले भेटघाट गर्यो अनि तिनै साथीभाइसँग ऊ रमायो। ऊ रमाइलो गरिरह्यो त्यो माहौलमा। त्यो जात्रा जुन रातको अबेरसम्म हुन्छ, ऊ रमाइरहेको थियो। समय बित्दै गयो, ऊ दिउँसो आएको थियो, साँझको 6 बज्यो, 7 बज्यो, 8 बज्यो, 9 बज्यो, 10 बज्यो। उसले समय बितेको पत्तै पाएन। समय रोकिँदैन पक्कै पनि। ऊ समय बितेको पत्तै नपाउँदा नपाउँदै 10 बजेपछि अब त्यहाँ बिस्तारै मान्छेहरू आफ्नो आफ्नो बाटो लाग्दै गए। सबै आफ्नो आफ्नो बाटो लाग्ने क्रममा अब त्यहाँ बिस्तार बिस्तार मान्छेहरू कमी हुन थालेपछि उनीहरूलाई ओहो हामी पनि त घर जानुपर्छ। अनि साथी साथीमा एकअर्कामा छुटिए। जो बनेपाका साथीहरू थिए उनीहरू आफ्नो बाटो लागे। अनि पनौतीको ठिटो 22 वर्षे ठिटो राज ऊ पनि बाइक स्टार्ट गर्यो र साथीभाइसँग बिदा भएर त्यहाँबाट ऊ आफ्नो घरतिर लाग्यो। जब ऊ गन्तव्यतिर लाग्यो, उसले एकचोटि मनमा सोच्यो कि होइन, आज साथीकोतिरै बसेको भए नि हुन्थ्यो नि, रात ढिला भइसक्यो। उसले जब मनमा यो सोच्दै थियो, फेरि भित्रको अन्तर्द्वन्द्व, आफ्नै भित्रको अन्तर्द्वन्द्व अर्को मनले उसलाई भन्दै थियो, होइन भोलि कलेज जानुपर्छ, आज त जसरी पनि घर पुग्नुपर्छ। ऊ त्यहाँबाट निस्कियो। बनेपाको चाँडो बाटो धनेश्वर त्यो बाटो हुँदै ऊ अगाडि बढिरह्यो। बाइक रातको समय सुनसान, छेउछाउमा कुकुरको आवाज। रातको त्यो समयमा सुनसानमा चिरबिर चिरबिर के के को आवाज सुन्दै ऊ अगाडि बढिरहेको थियो। जब उसले खट्पु भन्ने ठाउँ कटेर अगाडि बढ्यो, त्यो समय रातको 10:45 हो, 10 बजेर 45 मिनट जति भएको समय। बाटो सुनसान, एकदमै सुनसान छ, हावा सुसाएको अनि कुकुर भुकेको आवाज त छँदै नै छ। त्यो सुन्दै ऊ अगाडि बढिरह्यो। मोटरसाइकल अगाडि बढिरहने क्रममा एक ठाउँमा गएर एक्कासी रोकियो। एक्कासी स्टार्ट अफ भयो मोटरसाइकलको। रातको त्यो समय वर्कसप खुल्ने त कुरै थिएन। उसले अन गर्ने धेरै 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 प्रयास गर्यो, मोटरसाइकललाई स्टार्ट गर्ने धेरै प्रयास गर्यो, स्टार्ट अन हुनै सकेन, गर्नै सकेन। केही गर्दा पनि मोटरसाइकल स्टार्ट भएन। उसले सेल्फ स्टार्ट गर्ने प्रयास गर्यो, भएन। किकबाट स्टार्ट गर्ने प्रयास गर्यो, भएन। पेट्रोल पनि छ, सबै ठिक छ, चलेरै आएको यहाँसम्म, एकाएक मोटरसाइकल अफ भएको छ। अनि उसले नजिकै भएको एउटा घरको छेउनिर त्यो मोटरसाइकललाई पार्क गर्यो, किनकि अब रातको समय मोटरसाइकल कुरेर बस्न त सकिँदैन। अब डोर्याएर लिएर जाउँ भने धेरै टाढा छ, अझै टाढा छ, त्यत्रो बाटो मोटरसाइकल डोर्याएर जान पनि सकिँदैन। अनि त्यो छेउमै भएको घरको बाहिरपट्टि अलिकति ठाउँ हो, त्यो ठाउँमा उसले त्यो मोटरसाइकल पार्क गर्यो। त्यहीँ छोडेर ऊ हिँड्दै हिँड्दै भए पनि जाने विचार गर्यो, मोटरसाइकल त भोलि भए पनि लिन आउला, अहिले त म पुग्नै पर्छ आफ्नो गन्तव्यमा। फर्केर बनेपा जाउँ, सबै साथी छुटिसके, आफ्नो आफ्नो घर गइसके, होइन म त पनौती नै पुग्नुपर्छ। ऊ अगाडि लाग्यो। हिँड्दा हिँड्दै सुनसान चकमन्न बाटो, त्यहाँ कसैले उसलाई बोलाएको महसुस गर्यो। उसले फर्केर हेर्यो, एउटी केटी उसलाई बोलाउँदै गरेकी उसले देख्यो। उसले सोच्यो, यस्तो राति यो केटी त अलपत्र परेछ बिचारी, कहाँ पुग्ने हो भनेर ऊ सोच्दै थियो। केटी ऊ नजिकै आइपुगी, ऊ भएको ठाउँनेर नै आइपुगी र भनी, म एक्लै परे, सँगै जाउँ है।
म एक्लै परेँ, सँगै जाउँ है।
उसले तुरुन्त हुन्छ भन्ने जवाफ दियो। उसले तुरुन्तै हुन्छ भइहाल्छ नि भन्यो। केटी हल्का पछाडि पछाडि, राज अगाडि अगाडि, यसरी नै अलि परसम्म उनीहरू हिँड्दै गए। अलि पर पुग्दा त्यहाँ मान्छे मरेपछि जलाउने घाट हो, मान्छे मरेपछि जुन जलाउने घाट छ त्यसको नजिक पुगे। रातको त्यो मध्यराततिर घाट छेउमा पुग्दा अलि डराएको महसुस गर्यो राजले। तर उसले आफ्नो साथमा केटी भएको र साथमा कोही साथी हुँदाखेरि डर अलिकति कम भएको पनि महसुस गरिरहेको थियो। झन् केटी साथी उसको अगाडि डराएर त पक्कै हुँदैन, उसको मनमा यही भइरहेको थियो। त्यही समयमा उसको खुट्टामा जुन जुत्ता छ हो, त्यो जुत्ताको दना फुस्किएको उसले देख्यो। हो, लेस फुस्किएको थियो। ऊ निहुरिएर जुत्ताको दना बाँध्न थाल्यो। जब ऊ निहुरियो, ऊ रोकियो। त्यो समयमा केटी सरासर अगाडि बढिरही, केटी रोकिन। रात जब उठ्यो फेरि उसको अगाडि केटी हिँडिरहेको देख्यो। सँगै भएकी केटी, सँगै आएकी केटी आफू निहुरिएर त्यहाँ बस्दा पनि ऊ नरोकिकन आफ्नो अगाडि सरासर उसले हिँडिरहेको देख्यो। त्यो समय उसले पछाडिबाट बाटोमा जुन हिँडिरहेको केटी पछाडिबाट देख्दा उसले अजीब कुरा देख्यो। उसले त्यो केटीको दुइटै खुट्टा पछाडि फर्किएको देख्यो। अब उसलाई डर लाग्यो। केटी बिस्तारै घाटको बाटो लागि, घाट भएकोतिर ऊ घाटतिर लागि। अब बाटो सिधा छ, घाट जाने बाटो हल्का देब्रेतिर तल साइडमा छ। ऊ घाटको बाटोतिर लागि। ऊ फर्केर हेरेकी छैन अहिलेसम्म। सँगै आएको साथी, त्यो माथि खुट्टा पछाडि फर्किएकी त्यस्तो केटी। राजले देखेपछि उसको मन कस्तो भयो होला, होस हराए जस्तो भयो। उसको सातो पुत्लो गयो। घाटबाट निस्किएको आवाज त छँदैछ, झन् त्यो केटीको रहस्यदेखि ऊ काम्न थाल्यो। डर, त्रास, भय यी सबै मनमा, मुटुमा, मस्तिष्कमा मचाउँदै ऊ बेगले दौडेर त्यहाँबाट गयो। केही बेरमै पनौती पुग्यो। उसले त्यो रात जुन केटीलाई भेट्यो त्यो त किचकन्ने पो रहेछ। बुढापाकाले भन्थे रातको समय किचकन्ने घुम्दछन्, रातको समय घाटको बाटो त्यतातिर एक्लै कहिले पनि नहिँड्नु, बुढापाकाले भनेका थिए। हो, राजले त्यो दिन बुढापाकाले भनेको त्यो कुरा उसले सत्य मान्यो। उसले जुन केटीलाई देखेको थियो किचकन्ने पो रहेछ। हो, त्यो किचकन्नेले गर्दाखेरि उसलाई एक किसिमको डर आजसम्म पनि कुनै केटीलाई देख्दा सबैभन्दा पहिला ऊ उसको खुट्टा हेर्ने गर्छ कि यो पनि कतै किचकन्ने त होइन। राजलाई त्यो डर आजसम्म पनि मनमा बसिरहेको छ, बसिरहेको छ।